नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल जेठ 4 गते शुक्रबार, तदनुसार 18 मे सन् 2018। अधिक ज्येष्ठ शुक्ल पक्षको तृतीया तिथि, यो तिथि 16 घडी 47 पल अर्थात् दिउँसो 11 बजेर 50 मिनटसम्म रहनेछ। यसपछि चतुर्थी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ मृगशिरा। यो नक्षत्र 6 घडी 57 पल अर्थात् बिहान 7 बजेर 54 मिनटसम्म रहनेछ। यसपछि आर्द्रा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ धृति योग। यो योग 35 घडी 9 पल अर्थात् साँझ 7 बजेर 10 मिनटसम्म रहनेछ। यसपछि शूल योग प्रारम्भ हुनेछ। आज दिउँसो 11 बजेर 50 मिनटसम्म गरकरण, यसपछि वणिजकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज मिथुन राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मान अनुसार आजको सूर्योदय अहिले बिहान 5 बजेर 6 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 33 मिनटमा हुनेछ। आजको राहुकाल बिहान 10 बजेर 9 मिनटदेखि 11 बजेर 49 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नु अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुनेछ, व्यापार कारोबारमा पनि सफलता मिल्नेछ। मित्रवृद्धि र कार्यसिद्धि हुने दिन देखियो। तेस्रो स्थानमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले पनि सुख बढ्नेछ, मन खुसी रहला। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले मेष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि दोस्रो स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अपव्यय हुने दिन परेको छ, परन्तु आम्दानी त्यत्तिकै हुनेछ। आज लाभहानि भन्दा पनि मान सम्मान र आफ्नो आवश्यकतालाई महसुस गर्नुपर्ने दिन देखिएको छ। विरोधीहरू पराजित बन्नेछन्। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले वृष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि उत्तम प्रकारका भोजनहरू प्राप्त हुने दिन परेको छ। औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। अरूप्रति कृतज्ञता व्यक्त गर्ने दिन देखिएको छ भने राशिमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले सुख प्राप्ति हुनेछ र शत्रु नाश हुनेछन्। ओम विजयाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले मिथुन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढ्नेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। आफन्त र प्रियजनहरूले असहयोग गरेको महसुस हुनेछ। अचानक धन आगमन हुनेछ र आज गरेका कामहरूले सफलता भने प्रदान गर्ला। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले कर्कट राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुनेछ। श्रम अधिक गर्नुपर्ने दिन देखिएको छ। अति परिश्रम गरेर धन प्राप्ति होला। लगानीको उचित प्रतिफल प्राप्त हुने दिन देखिएको छ भने घरेलु समस्याहरू समाधान हुनेछन्। चिर प्रतीक्षित व्यक्तिसँग भेटघाट हुनेछ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग हुने दिन देखिएको छ भने दशौं स्थानमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले धन लाभ हुनेछ। थकान बढेर जाला। आरामतर्फ ध्यान केन्द्रित हुनेछ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले कन्या राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। अब तुला राशि।
तुला राशिका लागि नौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। विश्वास पात्रहरूले असहयोग गर्नेछन्। राजकाजमा ढिला सुस्ती हुन सक्ने देखिएको छ। नौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले सुख बढेर जानेछ। विशेष गरेर आरामले दिन बित्ने दिन देखिएको छ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले तुला राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि आठौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा प्रतिकूलता आउनेछ। आराम र औषधि उपचारतर्फ समय र धन खर्चनुपर्ने दिन देखियो। आठौं स्थानमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका दुष्प्रभावले पनि स्वास्थ्यमा प्रतिकूलता आउने दिन परेको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 4 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले वृश्चिक राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनुराशिका व्यक्तिका लागि आजको दिन सुखदायी रहेको छ। आर्थिक वृद्धि र कार्य सिद्धि हुनेछ। मनमा अज्ञात भय जागृत होला। आफ्ना कमी कमजोरीहरू सच्याउने अवसर प्राप्त हुनेछ र अवसरको उपयोग गर्नु राम्रो हुने देखियो। व्यापार कारोबारमा आंशिक लाभ हुनेछ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु धनुराशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज धनुराशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि छैटौं स्थानका चन्द्रमा र छैटौं स्थानमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्र दुवैका प्रभावले बहुमूल्यवान चिजबिज प्राप्त गर्ने दिन परेको छ। केही रचनात्मक कार्यहरू होला, परन्तु मनमा अज्ञात भय जागृत हुनेछ। अनावश्यक डरका कारण काममा मन लाग्ने देखिँदैन। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि पाँचौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमाका प्रभावले महत्त्वपूर्ण कार्यहरूलाई थाँती राखेर अरूको सेवा र सहयोग गर्नुपर्नेछ। सन्तान, प्रियजन र आफन्तको सहयोग पनि प्राप्त होला। सुख वृद्धिका लागि गरिएका प्रयासहरू सफल बन्नेछन्। आत्मालोचना गर्नुपर्ने दिन देखियो। विरोधीहरू सक्रिय बन्लान्। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। खानपिनमा अनियमितता हुनेछ। पेटको स्वास्थ्य केही कमजोर भएर जाला। चौथा स्थानमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले धन आगमन हुनेछ। आम्दानी र खर्च बराबर होला। परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।